यो कति ढ्याक्कै कति आयो भने दिने?
यो ठ्याक्कै अब 55,000 यसको दाम।
55,000 दाम।
कालो माल आयो, कालो माल आयो, कालो
ओ कालो माल आयो।
माल आयो।
कतिको आयो हजुर यो?
26 का, झ्याप्पै छ, 26 का आयो।
झ्याप्पै। लो कालो माल, यो एकदम निखर कालो।
कालो माल कालो एउटै माउका 26 का।
हजुर।
24,000मा 7वटा लिएर थिएँ, 23,000मा माउपाटा बिको, 7600मा 3टा पाटी बेचेँ। अहिले यो एउटा 6700मा बेचेँ।
भनेपछि नाफा कति जम्मा हिसाब गरौँ त।
अस्तिको पालि 22,000 कमाएको, यो त के हो र नाफा? 22,000 कमाएको, अस्ति आइतबार 35,000 कमाएको।
कस्तो लडाइँ पर्दैछ
यहाँ लडाइँ पर्दैछ खसी, यो हाइएस्ट आजको बजारकै यो ठुलो खसी हो।
आजको यो।
हजुर, दाम यो 55,000 दाम हुँदैछ भनेको 45 देखि दिएको छैन हजुर, यो आएको छैन।
यसको दाम कति? हजुर, 45 भन्दा आएको छैन। नमस्कार हजुर, नमस्कार नमस्कार। होइन, तपाईँहरू संसारमा सबभन्दा ठुला खसी ल्याउनु तपाईँहरू नै हो के हो?
हामीले हो नि, अरू कसले ल्याउँछ? उहाँ पाल्ने मान्छे चाहिँ उहाँ
पाल्ने मान्छे उहाँ। ओहो, के खुवाएर पाल्नुभयो दाजु? निकै मसुर छ त अनि। ल ओहो, यो कति उमेरको भयो? कति वर्ष?
एक वर्षको भयो।
एक वर्ष? हजुर,
यो 1.5 वर्ष,
एक वर्ष 3 महिना। एक वर्ष 3 महिना। ल ठक्क।
मेरो आफन्तमा छ त्यहाँबाट अलिकति राखिदिनु। उहाँले बेचेको, फेरि उहाँले किनेको।
अनि के चाल पर्यो त्यस्तो चाहिँ? पहिले बेचिहालियो, फेरि चाहियो,
घरको खसी भनेर
फेरि चाहियो।
उहाँसँग किनेको।
मसँग उहाँले किन्नु, उहाँसँग फेरि मैले किनेँ।
उहाँ
तपाईँले कति दिनुभयो उहाँलाई?
45मा दिनुभयो, 50मा फेरि उहाँले लानुभयो, 5 जना फेरि।
फेरि अब फेरि कसले किन्ने?
अब फेरि किन्ने, अब खोइ अब काट्नेले किन्ने होला, काठमाडौँ जान्छ अरे।
काठमाडौँ जाँदा कतिमा जाने भयो?
उहाँले
उहाँले लानुहुन्छ।
यो खसीलाई चाहिँ घरमा छोडेर अलिकति त्यहाँ चाहिँ खान्छ है फेरि।
ल
बरु दाजुले चाहिँ उहाँ यो नकिनिकन त्यो 5,000 दिएको भए झन् अझै म खुसी हुन्थेँ, धन्न बजार ल्याएर।
ल, यो ठुलो खसी टक्क। ल हेर्नु होला है त, चट्टै यत्रो झ्याप्प परेको खसी चाहिँ है। यतातिर अब उता छिरौँ। के किन्नुभयो आज? हेलो नमस्ते, म माझा घरे। आज म अर्जुनधारा यो शनिश्चरे खसी बजार, यो खसी बजारमा चाहिँ आइपुगेको छु होइन। यहाँ कस्तो छ भने तपाईँको सम्भवतः यो झापाकै ठुलो बाख्रा बजार हुनुपर्छ, बाख्रा खसी बजार चाहिँ। त्यो हुँदाखेरि यहाँको चाहिँ अवस्था के छ, यहाँ महँगो सस्तो के छ भन्ने कुरा सबै कुराहरू चाहिँ तपाईँलाई देखाउँ भनेर आज म यो बजारमा आएको छु होइन। यो पर देखिरहनु भएको छ नि, यहाँ चाहिँ धेरै खसी बाख्रा छन् र यो बजार चाहिँ ठ्याक्कै बिहान करिब 7 बजीदेखि लगभग 10, 10:30सम्म लाग्छ। त्योभन्दा पछाडि चाहिँ यहाँ बजार लाग्दैन। आउनुहोस् है त, मसँग भित्र जाउँ। ल आज चाहिँ आजको संसारी बजार चट्ट हेर्नु होला है। बोके बोका। दाजु नमस्ते, तपाईँलाई देखाएँ नमस्ते। यो कतिको टोर्याउनु भयो यो जोडी? कति चाहिँ दिँदैछन्? 19,000 चाहिँ दिने आइसके। कति आयो भने ठेल्ने?
मैले त्यति मात्रै मलाई यो अटो भाडा उठ्नु परेन।
21 जति आयो भने पठाइदिइहाल्ने। ल हेर्न थाल्नुभयो त उता बा किनिहाल। ए हो, कहाँदेखि आउनुभयो तपाईँ? कहाँदेखि आउनुभयो? बिर्तामोडदेखि। यो लाने विचार गर्नुभएको? तपाईँ कति दिने? ब्ल्याट्ट भन्नुहोस् त।
दाम चाहिँ कति राख्नु भएको छ? 22.5 भन्नु भन्न सकिँदैन अब के अरे।
यो आज लान सक्ने जस्तो छाटकाट बुझिएन?
आज किन्नलाई खसी बाख्रा दामी धेरै छ कि आजको खसी।
महँगो हो र संसारी बजार?
लाग्न आँट्यो भनेर होला कि आज महँगो हो क्या सधैँको हिसाबले।
संसारी बजार महँगो हो आज? के चाल पर्यो होला त?
हजुर,
के चाल पर्यो होला?
नयाँ वर्ष लाग्न लागेको,
आज निकै भिड पनि छ है संसारी बजार। ल
नयाँ वर्षको छेउछाउ आएकोले अलिक महँगो भएको होला कि।
ए होला सायद। ए निकै डोर्याउँदै हुन्छ। कहाँ लान आँट्नुभयो? हजुर बनियो नि। कतिवटा आज? कतिमा किन्नुभयो? ए ल ए चट्ट ट्याक्क। माउ बाख्रो पनि छ त हौ यता।
हजुर नमस्कार, हजुर नमस्कार, नमस्कार हजुर।
नमस्कार नमस्कार हजुर नमस्कार। माउ बाख्रो ल्याउनु भयो नि त हौ, बेच्नुभयो?
बेचिसकेँ त हजुर, मैले त बेचेँ, दुईवटा बोका बेचेँ, 3टा पाठी बेचेँ।
अब यो बाँकी, यो कतिको जेठो बाँकी रह्यो?
अब यो बाँकी यो 8,000को हजुर, 8,000को।
8,000को जेठो।
आज नढाँटी भनौँ त कति चाहिँ समाइयो
यही एउटा नाफामा रह्यो,
भनेपछि यो जतिमा बिके नाफा, अनि नाफा रहेछ भने
यो जतिमा बिक्यो पनि नाफामा रह्यो। अब यहाँ त ढाँटो भयो, युट्युबमा ढाँटो भएन नि त। काकाले 6500 दिनुभयो, मैले 617100 मागिरहेको छु। यो नाफामा
ए त्यहाँ कुरो मिलेन। हौ काका मिलाउनुहोस्।
काकाले मिलाउँ त 7100 दिनु, 7000 दिनु ल लानु, 7000 दिनु,
6500 दिए लु।
लो लो लो,
7000 दिनु लानु, 7000 दिनु लानु, ल गरी खानु, बाउ जस्तो मान्छे गरी खानु, 7000 रुपियाँ दिनु,
भनिसकेपछि सक्छु।
चर्का चर्की छ त हौ यहाँ त।
7000 रुपियाँ दिनु, 7000 रुपियाँ काकाले 7000। यो नाफामा रहेको चारजनाको पार्टनर छन्, चारजनाले बाँड्नुपर्छ कि यो ए जो
4 5।
भागो भागो भागो, यो तपाईँकै हो।
लिएर आउँ, लिएर आउँ, लिएर आउँ, लिएर आउँ, लिएर आउँ। सबैकै हो, जिम्मा दिइसक्यो।
अब 6500 भन्दा पैसा आए जस्तो बुझिएन।
होइन दिन्छ नि, म त्यसरी दिन्छ नि। चारजनालाई भागा 4 6,000 गर्दा कति हुन्छ भन्दा नाफै हुँदैन आज। 7000 रुपियाँ गराउनु नगर्नु नपर्ने, नलानु, 7000 रुपियाँ दिनु।
म हेर्नु अब दिन्न पहिले भन्ने हो।
यहाँ युट्युबमा ढाँट्नु, यहाँ युट्युबमा ढाँट्नु, तपाईँले ढाँट्नु हुँदैन कि तपाईँको फोटो भरे आउँछ कि तपाईँले 7000 रुपियाँ पर्छ, अब 7000 रुपियाँ पर्छ कि थपक्क राख्नु त, थपक्क 7000 रुपियाँ पर्छ क्या।
आओस् आओस् आओस्, पर्दैन पर्दैन, म दिएँ एकदम।
त्यतिमा त सामै उठ्दैन मेरो।
तपाईँले कति?
अनि होइन नाफामा त यो नाफामा त आयो कि मैले भित्र, तर उहाँ दाम गरेर किनेकोमा साउ आएन त, मैले दाम गरेर किनेको छोटो छुटै छोटो छुटै
नाफामा आयो 6500 नाफा। त मा बच्चा किन्यो नि त, मा बच्चा बेच्यो नि त। अनि भइगयो त, राख न राख, यो दिनको होइन त,
बच्चा पैसा 7600मा कति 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 यहाँ हेर्नु पर्यो यहाँ।
गिन्ती गर पैसा।
1 2 3 4 5 6 7 8 9 10 11 12,
12
होइन के गर्नुभयो? मजाले गर्नु।
1000 2000 3000 4000 5000 6000 65 500 ल्याउनु, 500 500 ल्याउनु आउनु दिने म।
ल मरिका 100 रुपियाँ थपिदिन्छु, हुन्छ कि हुँदैन?
होइन के आउँछ अहिले?
सुन सुन
खै माल पनि हेरौँ, माल हेरौँ।
माल राम्रो छ, ऊ काकाले भन्छ माल राम्रो छ क्या, यत्रो माललाई कहाँ दिन्छ?
सुन सुन्ने
पैसा झरो, पैसा झरो, झरो नझारौँ न, पैसा झरिसक्यो।
धेर भयो धेर धेर। ल
लु
यही जम्मै नाफा आयो मेरो त। ल यी कति 65 6700 चाहिँ आयो आजको नाफा।
कति आयो नाफा आजको? नाफा चित्त बुझाउनु पर्छ। भयो अब भयो।
आजको नाफा होइन, 24,000मा 7वटा लिएर थिएँ, 23,000मा माउपाठा बिको, 7600मा 3टा पार्टी बेचेँ, अहिले यो एउटा 6700मा बेचेँ।
भनेपछि नाफा कति जम्मा हिसाब गरौँ त।
कमायो नि 10 12 हजार तपाईँलाई 6500 मात्र देखाएको छ।
अस्तिको पालि 22,000 कमाएको, यो त के हो र नाफा? 22,000 कमाएको, अस्ति आइतबार 35,000 कमाएको। अनि नाफा नआउने काम कसैले गर्छ?
यहाँ किन आउनु होइन नाफा नभए। ल है त।
हस् हजुर, हस्,
हस् ल ल। ए काकीले चट्ट माउ बाख्रा, काकी काकी माउ बाख्रा कति कति यसको
ल म आउनु भयो, छोड्दै छोडिनँ नि त।
कतिसम्म दिँदै हुनुहुन्छ त?
म यो 8.5 दिनुभयो भने दिन्छु।
होइन तपाईँसँग किन्ने मान्छेले कति दिनुभयो तपाईँलाई?
मलाई 7,000 दिँदैछ।
7000 दिनुभयो। ऊ उता माग्दै हुनुहुन्छ, मिलाएर दिनु, मिलाएर
7,000मा माग्दै हुन्छ।
7000 माग्दै हुनुहुन्छ। कुरो अलि मिलेन।
हेरिरहन्छु
ल कुरो मिल्छ होला। कहाँदेखि
8.5सम्म मान्छे दिने हो।
तपाईँ कहाँदेखि आउनुभयो?
म अर्जुनधारा।
ए ओ पैसा लिएर चाहिँ त्यहाँ भनेको भने हुनुहुन्छ। ल कुरो मिलेन आज। ल यतातिर चट्ट घाँसैसहित लिएर आउनुभयो। कतिको यो?
4,000।
4000को। कहाँबाट ल्याउनु भयो? घरदेखि। आज के छ व्यापारको अवस्था?
खै थाहा भएन, म फर्स्टचोटि आएको।
फर्स्ट आउनुभएको? बजारको गतिविधि अझै बुझ्नु भएको छैन आजको?
महँगो रहेछ, महँगो चाहिँ।
तर आफ्नो बिक्या छैन। ल चट्टै चरेको खसी, कालो खसी आयो, कालो खसी आयो त हौ।
एक रङे खसी हजुर।
यो ठ्याक्कै कतिको आयो यो?
यो ठ्याक्कै 18,000मा आयो अहिलेको मूल्य दरमा।
ट्याक्क कसैले 18,000 फ्यालो भने लगो हो।
हजुर ल, यो पल्लो चाहिँ यहाँ दाजुको, यो कतिको दाजु?
त्यो पल्लो
यो 18।
18 झ्याप पहिला देउते बोको।
देउते बोको, यो देउते बोको एक रङको बोको।
ल यसरी अब यहाँको चाहिँ बजार, संसारी बजार हेर्नुहोस् है, ऊ परदेखि यता सबै बजार। काका कहाँदेखि आउनुभयो?
म त यहीँ हो नजिकै, हेर्न आएको, किन्नु भनेको।
बजार भर्न आउनुभयो? पत्तो लागेन? महँगो रहेछ काका?
महँगो छ,
हट लु बिताइहाल्यो नि हौ।
सकिँदैन नि हौ।
आज किन महँगो?
आज यो नयाँ वर्ष आयो नि त,
त्यही भएर हो। लु कुरो बितो।
नि अब घरै गएर झिको काटो खा।
त्यही जाने हौ, हाम्रो काकाले डोर्याउनु भयो दुईवटा। काका नमस्ते।
अमेरिकाबाट झिकाएको कि
ए कतिमा हजुर काका?
यी लगभग झन्डै पऱ्यो 2 लाख जस्तो।
2 लाख जस्तो ठ्याक्कै।
हजुर, उहाँ चाहिँ गाडी प्लेन खर्चहरू होइन, यहाँ उही 3 लाख।
अब यहाँ बेच्दा चाहिँ कति बेच्नु पर्ने? 3 लाख। कुरो मिलेन।
मिलेन,
मिल्छ होला, मिलाउनु पर्छ है।
अब मिलाउनु पर्छ।
आजको बजार कस्तो छ?
आजको एकदम बगाल छ,
बजार निकै निकै भिडभाड रहेछ नि त आज नि।
बगाल छ एकदम।
हजुर,
आजभन्दा ठुलो बजार त कहिल्यै छैन होला।
आज त्यस्तो राम्रो छ बजार। अब बिक्री कस्तो छ?
एकदम राम्रो छ। अघि दुईवटा बोका बेचिहालेँ, 8,000 ल्याएर दिएँ, 20,000 त्यो उडाइदिइहालेँ।
ए 8,000मा ल्याएर 20,000मा? लु अब नाफाको हिसाब नगरौँ।
हजुर, नगर्नु। अब यी अमेरिकाबाट आएको चाहिँ रहेको छैन, साह्रै मुको।
हजुर ल, यो कति, यसको कति भन्नु त? यतिको
यसको जोडीको 11 लाख भन्दैछु।
11 लाख।
हजुर, अमेरिकाको।
त्यसमा एक दुईवटा सुन्ना घटाउँदा मिलिहाल्छ।
मिलिहाल्छ।
हस् काका, ल ल ल। ए चट्ट यता चाहिँ नि राम्रा राम्रा कालो रङको टक्क बोका। ल
होइन, त्यो भुत्न त फुलेको त हुन्छ, हाम्रो पनि कपाल फुल्दैन त्यस्तो त होइन, देख्नुहुन्न छैन।
ल ल, यता आमै, यता त साह्रै सानो सानो पो रहेछ त। कसले ल्याउनु भएको यो?
जोडीलाई 22 दिने नदिएको मैले।
एहे, साह्रै सानो सानो पो रहेछ त। ल यो कति पर्यो यसको?
दाम चाहिँ यहाँ 12 भन्दैछु।
हजुर, ए 12 भन्दै हुन्छ। तपाईँ लान आँट्नु भएको?
होइन, दाम मिलेकै छैन,
तपाईँले कति हाल्नुभयो?
मैले बोलेकै छैन। पहिलो उहाँको बोलाइ 12 हो,
ए तपाईँले बोल्नु भएको छैन।
म यहाँ हेर्दैछु कि खुद्नाबारीबाट
कहाँदेखि आउनुभएको तपाईँ? खुदाबारीबाट? यसलाई लगेर के पाल्नु कि पूजा गर्नु?
देउताको लागि।
ए देउताको लागि, त्यही भएर रङ नमिसिएको खोज्दै हुनुहुन्छ। ल हस् है त। यता यहीँ ल बजार ठक्क चाहिँ तपाईँको यस्तो छ है। ल ऊ ठुला ठुला खसीहरू यतापट्टि झ्याप झ्यापी छन् होइन। ए यता झ्याप्प ठुला खसी छन्। ओहो नमस्ते काका, नमस्ते। कहाँबाट आउनुभयो हजुर?
बुधबारबाट मैले चिन्न सक्दिनँ नि त हौ।
हजुर म चाहिँ माझा घरे भन्ने मान्छे, यो यसो बजारको आज भिडियो बनाएको।
कहाँ माग्दो भने कहाँ हो?
ए यता झ्याप झ्यापी ठुल्ठुला खसी
अनि के खान्छ? अनि 1200ले बेच्दैन।
होइन, कुस्ती चाहिँ नखेलौँ है।
कुस्ती खेल्दैन हजुर, यहाँ लडाइँ पर्दैछ खसीको।
कुस्ती लडाइँ पर्दैछ
हाइएस्ट आजको बजारकै यो ठुलो खसी हो।
आजको यो।
हजुर हजुर, दाम यो 55,000 दाम हुँदैछ भनेको 45 देखि दिएको छैन हजुर, यो आएको छैन।
यसको दाम कति? हजुर 45 भन्दा आएको छैन। यो कति ढ्याक्कै कति आयो भने दिने?
यो ठ्याक्कै अब 55,000 यसको दाम।
55,000 दाम। नमस्कार हजुर, नमस्कार नमस्कार। होइन तपाईँहरू संसारमा सबभन्दा ठुला खसी ल्याउनु तपाईँहरू नै हो के हो?
हामीले हो नि, अरू कसले ल्याउँछ? उहाँ पाल्ने मान्छे चाहिँ उहाँ
पाल्ने मान्छे उहाँ? ओहो, के खुवाएर पाल्नुभयो दाजु? निकै मसुर छ त अनि। ल ओहो, यो कति उमेरको भयो? कति वर्ष?
एक वर्षको भयो।
1 वर्ष? हजुर
यो 1.5 वर्ष
1 वर्ष 3 महिना? 1 वर्ष 3 महिना। ल ठक्क।
मेरो आफन्तमा छ त्यहाँबाट अर्काले राखिदिनु। उहाँले बेचेको फेरि उहाँले किनेको।
अनि के चाल पर्यो त्यस्तो चाहिँ? पहिले बेचिहालियो, फेरि चाहियो,
बेचिहाल्यो घरको खसी भनेर
फेरि चाहियो।
उहाँसँग किनेको होइन तपाईँले? उहाँसँग किनेको।
उहाँ मसँग उहाँले किन्नु, उहाँसँग फेरि मैले किनेँ।
तपाईँले कति दिनुभयो उहाँलाई?
उहाँ फेरि उहाँले किन्नुभयो। उहाँ 45मा दिनुभयो, 50मा फेरि उहाँले लानुभयो, 5जना फेरि।
फेरि अब फेरि कसले किन्ने?
अब फेरि किन्ने, अब कोही अब काट्नेले किन्ने होला, काठमाडौँ जान्छ अरे।
काठमाडौँ जाँदा कतिमा जाने भयो?
उहाँले लानुहुन्छ नि त।
उहाँलाई लानुहुन्छ।
ज्ञान यो खसीलाई चाहिँ घरमा छोडेर अलिकति त्यहाँ चाहिँ खान्छ
बरु
ल
है फेरि।
बरु दाजुले चाहिँ उहाँ यो नकिनिकन त्यो 5,000 दिएको भए झन् अझै म खुसी हुन्थेँ, धन्न बजार ल्याएर।
ल यो ठुलो खसी टक्क। ल हेर्नु होला है त, चट्टै यत्रो झ्याप्प परेको खसी चाहिँ है। यतातिर अब उता छिरौँ।
के किन्नुभयो आज? अह चट्ट परेको दुईटा पाठी हो। कति यसको दाम? 12,000। कति दिने आउनु भइसक्यो? 10। दुईमा कुरो मिलेन। आहा अलिक गाह्रो भयो, मिलाउनु पर्छ हौ। ल ए यतापट्टि चटक्क परेको यो बोको कति बोको हो? बोका पाठी यसै। यहाँ अर्को यता चट्ट घिसाउँदै हुनुहुन्छ। ल सरसँगले। ल यो चट्ट दुइटा है। आमामामा ल यहाँ गतिलो आयो। म सोध्छु। ल चट्ट दुइटा कतिको आयो यो? 55,000को। कहाँदेखि लिएर आउनुभयो? अर्जुन धाराबाटै। ए ल चट्ट राम्रो रहेछ नि त, राम्रो छ है। कतिसम्म दिने आइसक्नुभयो? अलिक कुरो मिलेको छैन। ए ल यतापट्टि चट्ट एकदम जखु जखु खसीहरू यहाँ सेवारो हो। यो कतिको आयो? 32को आयो। कुरो मिल्यो कि मिलेन?
मिलेन।
अलिक कुरो मिलेन, गाह्रो छ। यो कतिको आयो? यो सेतो कतिको आयो काका यो? ए उहाँ हुनुहुन्छ साउजी। यो कतिको आयो अरे काका? लु दाम कम हुन थाल्यो है अब त्यहाँ। ल चट्ट
किन आउँदैन? बेच्न ल्याएको जिनिस बिक्छ नि,
एक नम्बर ठुलो खसी चाहिँ है।
कताबाट फाइदा हुन्छ हौ?
ल
मैले यही किनेको, यही किनेको 50,000 हो मैले किनेको जोडी, होइन? अब 51-52 हजार आयो भने बेच्ने हो, नभए त किन बेच्नु?
तपाईँलाई राम्रो चिन्छु भनेको कुरा आइसक्यो त, अलि नाफा खानु चाहिँ क्या हो?
व्यापारी हो, व्यापार त हाम्रो त व्यापारमा भनेको त घाटा नाफा त हुन्छ।
तपाईँले कति हाल्नु पऱ्यो यसलाई?
यसलाई 29,000 पर्यो।
हजुर तपाईँले कतिमा बेच्ने?
अब 30मा
1,000 मात्रै नाफा पुग्यो?
1,000मा भइगयो नि, किन धेरै चाहियो?
आज कतिवटा बेच्नुभयो?
आज बेच्यो नि 12-15वटा,
ए अनि भइगयो नि 15,000
1-1 हजार 15,000 भइहाल्छ, होइन?
भइगयो नि होइन?
5-5 हजार पनि 7,500 7,000 हुन्छ, त्यति बेला हुन्छ नि मान्छेलाई, व्यापार चल्दैन, धेर खोज्नु हुँदैन, काटेलाई पनि चाहियो नि।
जति जति त्योभन्दा धेरै खोज्नु पनि हुँदैन। ल ल यसो छ चट्ट हेर्नु होला।
35 किलो छ
ए यतापट्टि हाम्रो काका फेरि टक्क उभिनु भएको छ। काका नमस्ते, सेवारो सेवारो।
सेवारो सेवारो सेवारो।
कतिको आयो आज यो?
यति नै हो नि,
होइन यो तिनवटाको कति दाम?
यतिको तिनवटाको 18,000,
18,000 झ्याप्प। आज कति ल्याउनु भएको थियो?
होइन 12-13वटा थियो।
12-13वटा। अनि कस्तो छ बजार आज काका?
हजार आज ठिक ठिकै छ।
ठिकै छ, राम्रै छ। ल ए यतापट्टि चट्ट चाडा खसी ट्याक्क डोर्याएर। तपाईँको हो यो? कतिको हो यो चाडा खसी झ्याप्प? यो कतिको जोडी हो? 50,000को त्यो जोडी। यो जोडी 45,000। कस्तो छ आजको बजार? ठिकै छ। आज कति बेच्नुभयो? भर्खर ल्याउनु भएको हो। कहाँदेखि आउनुभयो तपाईँ? अर्जुन धारा नै हो। ए ल ए यतापट्टि टक्क यहाँ पनि आज चट्ट परेको मजाको खसी ल्याउनु भयो नि। कतिको ल्याउनु भयो? कतिको ल्याउनु भयो?
यो पर्छ 45,000।
45,000। कहाँदेखि आउनुभयो? जयपुरबाट। यसलाई 45मा ठेलेर जानुपर्ने। कति चाहिँ दिने आइसक्नुभयो?
42 दिँदैछ।
42 चाहिँ दिँदै हुनुहुन्छ। अलिक कुरो मिलेन नि, मिल्छ होला एकछिनमा,
खोरमै जान्छ नि भयो।
भएन भने खोरमै जान्छन्। ए तपाईँ कृषक हो? तपाईँ आफै पालेर ल्याउनु?
7वटा लिएर चाहिँ बाँकी छन् 3टा बेच, अरू 7वटा खोरमै छ।
हजुर। अब खोरमै छन् अरू। ल लु मैले आज बजारमा भेटेको कृषक तपाईँ मात्रै हो, नत्र सबजना व्यापारी।
मेरो व्यापार होइन, खोरका हो, मसिना लगाएर ठुला बनाएर बेच्छु।
हजुर। च्याप्प झ्याप्प आफूले सोचेको दाम आयो भने दिने, नत्र लगेर दुई मुठा घाँस खान्छन् बस्छन्। ल ल जति पनि छँदैछ होइन।
घाँसको दुःख छैन।
ल ए यतापट्टि परतिर नि आजको बजार चाहिँ साँच्चै मजाको छ है। के लिन आउनुभयो तपाईँ? ए खसी लिएर आउनुभयो? ए ल हजुर। ए अटोमा आउनु भएको? ल ठिक छ ठिक छ। ल चट्ट खसीहरू यहाँ राम्रो राम्रो खसीहरू चट्ट परेको हेर्नु होला। उतापट्टि एकदम यहाँ हाम्रो काकाले चाहिँ चट्ट दुईवटा डोर्याउनु भयो। ल यता
तपाईँले त संसारको के हालिरहनुहुन्छ त।
अब म यहाँ यसो हो नि त, अब झापामा खसी किन्न कहाँ पाइन्छ अलि मजाले भन्ने थाहा होस् न मान्छेलाई भनेर हालेको नि। ओ हाम्रो भाइ, ओ के छ भाइ आज कतिवटा? दुईवटा। कति हजारको जेठो आयो आज? 40 भन्नुपर्छ होला। कतिसम्म दिने आउनुभयो? 3600 आयो दुइटाको। एकछिन पखौँ बा आइहाल्छ कि अरू पनि होइन। कहाँदेखि आउनुभएको? जयपुरबाट। ए ल ल ए यतापट्टि म उता छिरेँ ल। यहीँ हेर्नु त यस्तो छ है आजको बजार टक्क। ए आमामामा हाम्रो दाजुले तिनवटा लिएर आउनुहुन्छ। नमस्ते नमस्ते, आरामै हुनुहुन्छ? आज तिनवटा,
होइन, जम्मा त 17वटा थिए, अरू 3टा बाँकी, 14वटा गए।
अब यति बाँकी 14वटा गइसके। जस यो चाहिँ अलि चरेको खसी हो क्या हो नि, बदुवा नै हो।
होइन, बदुवा हो।
लु झ्याप्पै लान आँट्नु भयो। लु कति जति पर्ने जस्तो बुझ्नुभयो काका? हेरौँ कुरा हुँदैछ।
लास्ट भन्नु यो हामी लगिहाल्ने, ठ्याक्क लगिहाल्ने त।
मैले भनिदिएँ त, अब 16 भन्नुपर्छ, 15.5 दिनु लाग्छ।
त्यसकै दाम भयो त हौ अनि।
यो दाम काम हुँदैछ, म खिच्दैछु मजाले।
घरमै लाने हो कि?
कतिसम्म दिने कुरो आयो भाइ?
म 14 दियो भने लाने हो।
14 दिनुभयो भने ल कुरो मिलाउनुहोस्। कति भन्दै हुन्छ उहाँले?
ठिक हो त बुढो।
कति भन्दै हुनुहुन्छ भाइ?
म 14 दिएको।
उहाँले कति भन्नुभयो?
उहाँले कति?
15.5 दिनु।
15.5।
न्यु इयर मनाइदिउँ भनेको भएन।
कुरो मिलेन। मिल्छ होला हौ,
अब बजार उठ्न आँटो होइन, अब न्यु इयर मनाइदिउँ भन्ने मेरो कुरो हो।
मिल्छ होला।
दिनु दिहाल्नु।
ए ल
ल दिनु साह्रो भयो, लेखाइरहेको छ के लाग्छ दिनु ल। भयो आउँछ बजार उठ्ने बेला अघि
ल ल ल ल ल
1 किलो पनि आएन भने के गर्नु न्यु इयरमा?
घाटै मात्रै भयो।
ल ल दिनु दिनु होइन तपाईँ। ल ल ल पैसा गर्नु न, पैसा गर्नु भइहाल्यो, कुरो मिल्यो। आउँछ आउँछ, ल ल गर्नु गर्नु गर्नु।
लु कुरो मिलेन, म उतापट्टि हिँडेँ अब हेर्न। ल ए यतापट्टि फेरि झ्याप्पै एउटा गजबको छ है यहाँ। कतिको आयो यो? 25को भन्नुभएको। कति दिने चाहिँ आइसक्नुभयो?
22सम्म त दियो मान्छेले।
त्योभन्दा अलिक बढ्नु भएको छैन? कहाँबाट लिएर आउनुभयो? बस पार्कबाट? बिक्छ होला, हेरौँ, एकछिन पर्खिनुपर्छ है। आज कतिवटा थियो?
होइन, मैले त यहीँ किनेर यहीँ बेच्न आँटेको।
ए त्यसो हो। ल ए गजबको एउटा बोको फेरि टक्क यहाँ झ्याप्पै गजबको बोको लिएर आउनुभयो त।
हजुर हो, राम्रै छ।
यो कतिको बोको आयो? हजुर 35,000को। कसैले झ्याप्प 35,000 दिए ठेल्ने। अनि यो यसले त समाउँदा समाउँदै खाला जस्तो त डर लाग्दो छ त।
मान्छेले खान्छ चिसो, बोकाले मान्छे खान्छ।
ल यो एकदम गजबको बिउ बोका नि अहिले, यो बिउमै जान्छ अहिले,
होइन, यो कटिङमा जान्छ।
अब कटिङमा जान्छ। ए ल यता हाम्रो काकाले सेतो चट्ट एक रङको राख्नुभयो।
एक रङको खसी।
नमस्कार नमस्कार, कहाँबाट आउनुभयो बुवा?
नमस्कार हजुर, म आएको यहाँ तल बुट्टाबारीबाट खसी किनेर लिएर आएको हजुर। मेरो घर जितपुर हो, इलामको जितपुर।
जितपुर, इलाम जितपुर। यसको दाम कति?
यसको दाम कति? यसलाई 15,500 लिन खोजेको छ। लैजाऊ।
कति दिन आउँदै हुनुहुन्छ?
यहाँ कोही कोही 14मा माग्छन्, कोही 14.5मा माग्छन्। मेरो यहाँ दाम पुगेन, मेरो मिलेन हजुर।
अलिक कुरो मिलेन।
कति वर्ष अगाडिदेखि यसरी लिनुभएको? मैले त व्यापार गरेको त 32 सालदेखि गरेको, अहिले 80 वर्षको भएँ म।
2032 सालदेखि व्यापार गर्नुभएको,
32 सालदेखि।
अहिले 80 वर्षको हुनुभयो।
80 वर्ष, 81 लागेँ हिजो अस्ति।
81। पहिलेको बजार र अहिलेको बजारमा के छ फरक?
अब सपना जस्तो भयो,
सपना जस्तो,
सपना जस्तो भयो। पहिले यतिका 5000मा पाइन्थ्यो।
यतिको
सपना भयो नि त साथी, सपना भयो।
उहिले त्यति बेला
बिउदिँदा हुरुक्कै
हुरुक्कै। नाम भनिदिनुहोस् बुवाको, नाम भनिदिनुहोस् न।
हजुर, नाम मेरो भट्टराई इन्द्रलाल हो,
भट्टराई इन्द्रलाल, खसी व्यापारी,
खसी व्यापारी, जितपुरको पहिलो टप,
जितपुरै खसी व्यापारी।
पहिलो टप यो।
ल हस् बुवा, लाग्यो। ल यतापट्टि हेर्नु ल है, यता पनि चट्ट खसी बाख्रा टक्क छ यहाँ, यहाँको बजार आजको। ल ए यता साना ठुला सबै छन् है। यो कतिको जोडी आयो भाइ?
यो 20 को जोडी आयो।
20को जोडी आयो। कहाँबाट लिएर आउनुभयो? भाङबारीबाट। बोका हो? कसैले 20,000 झ्याप्प दियो ठेलिदिइहाल्ने। तपाईँ कृषक कि व्यापारी? कृषक। ल के कतिको यो?
मैले सकियो, यति हो यो 6500।
यो पाल्ने कि काट्ने?
काट्ने हो यो, काटेर खाने।
बैली हो। ल आज कस्तो छ भाइ बजार यहाँको?
आज बजार चर्को छ।
चर्को छ। आमामामामामा, यतापट्टि फेरि यो साना ठुला सानै मात्रै छ नि त हौ यहाँ।
बहिनी
यो कतिको आयो? कतिको अरे यो? उहाँ जानुभयो, उहाँलाई छोडिदिउँ। तपाईँले फेरि सानो सानो ल्याउनु भयो त भने
सानो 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 सर, अब के गर्नु?
होइन? यी कति कतिका गोटा कति?
यी 3500 रुपियाँ गोटाका। ल
3500 रुपियाँ गोटा। बोका कि पाठी?
पाठी
पाठी। 3500 जसले दिन्छ झ्यापा लाँदा भइगयो।
होइन, घटेर दिनुपर्छ।
ए
3500 नै भन्ने 3500। त्यसरी सोचे जस्तो भए त के के हुन्थ्यो हुन्थ्यो नि।
बेच्ने अलि मिला कुरो बुझ्दाखेरि।
व्यापारीको कुरा 3500 राखेर रेट होइन, दलाली चल्छ त्यहाँ।
ल 2000 कसले झ्यापा दिने लगिहाल्ने।
होइन, 2000ले त पाउँदैन, त्यस्तै होला।
अलि मिलाएर 3000सम्म।
3000सम्म दिनु पर्ला।
आज कतिवटा ल्याउनु भएको थियो?
आज 7वटा ल्याएको थियो, 3टा रह्यो।
तिनवटा रहे भनेपछि यो नाफा रहेछ
नाफा रह्यो त भइहाल्थ्यो नि।
होइन?
यस्तो नाफा हुने भए त म किन कोरियर पल्टै पर्दैन नि।
एउटा कुरा थाहा छ, व्यापारीले जुन दिन धेरै नाफा कमाउँछ नि त्यो दिन चाहिँ म सकिएँ डुबेँ मेरो साउ पनि उठेन भन्छ नि फेरि।
होइन, व्यापारले सत्य बोल्छ नि फेरि।
हो,
त्यो अरूले बोले व्यापारले सत्य बोल्छ,
तपाईँ अरूभन्दा अलिकति अनौठो हुनुभयो त्यसो भने।
व्यापारले एकदम सत्य बोल्छ।
ल यो अब एकछिन बस्दा बिक्छ होला, यो तिनटै बिक्छ होला, आशा गरौँ। ल म हिँडेँ है। ल ए यतापट्टि ल सर र चाहिँ तपाईँको यो बजार झ्याप्प। ए सेतो खसी ट्याक्क यहाँ। ल चट्ट चाहिँ यतापट्टि म लागेँ, यता हेर्नु होला। ए हाम्रो काका यता हुन्छ। काका नमस्ते, आज कतिवटा आयो?
कतिवटा तिनवटा चारवटा आयो, बेचिसक्यो।
आज व्यापार कस्तो छ? एकदम ठिक छ।
यता हात मिलाउँदैछन्।
यता यो कतिको?
17मा आएको मेरो भाइ,
17 माग्नु भएको, कति आयो भने दिने?
15 दिन 16 आयो फालिदिनु पर्यो भनेको।
अलिक कुरो मिलेन?
अलिकति कुरो मिलेको छैन।
मिल्छ होला हौ।
12मा छ बाबै, छ तिमीसँग छ।
ओ
12मा 13मा ल्याउनु न, यत्रो 13मा यत्रो ल्याइदियो किन्छु म।
लु
13मा यत्रो ल्यायो, 14मा ल्यायो यत्रो
कुरो अलि मिलेन।
फ्रीमा लगाइदिनु नि भन्नु।
ए
बोका आउँदैन बाबा।
यता यहाँको बजार है, आजको बजार। ल चट्ट सानो टक्क परेको। काका नमस्ते, आज कतिवटा ल्याउनु भयो?
होइन, म त यहाँ किन्न पो आएको हजुर।
किन्न आउनुभएको? उहाँको कुरो कतिमा कुरो मिलो?
कुरो त मिलेको छैन, दाम दर हुँदैछ।
दामदर हुँदैछ। उहाँले कति भन्दै हुनुहुन्छ?
मैले 32,000 माग्दैथिएँ सर, मैले दुईटाको।
दुईटाको। उहाँ कति दिनु हुँदैछ?
उहाँ त अब 27-28 को कुरा गर्दै हुनुहुन्छ।
अलिक कुरो मिलेन,
पैसा सस्तै चाहिएछ, पैसा महँगै चाहिएछ, यस्तै त हो नि सर।
अलिक कुरो मिलिगएको छैन। मिल्छ होला, हेरौँ होइन।
मिल्छ, गर्दै जाँदा मिलिहाल्छ।
ल यो ठ्याक्कै कति बजीसम्म चाहिँ बजार लाग्छ दाजु यहाँ?
10-11 बजी।
10-11 बजीसम्म, त्यस पछाडि पाइँदैन। ल ए
महँगो रहेछ
आज महँगो हो। ल ल आजको बजार टक्क। ल आजको बजार संसारै। ल नमस्कार नमस्कार, के लिएर आउनुभयो?
हजुर नमस्कार। यस्तै छ हौ, तिन चारवटाले यो बेच्यो अरू।
यो बाँकी हो,
अब यो दलाल गरे गरेै छन्, दलाल भन्छन्। अहिले त कसैलाई दलाल भन्नुपर्छ भन्ने थाहा छैन, दलाल भनिदिन्छन्। दलाल पनि तपाईँलाई पनि त्यसो भनिदिन्छन् लिएर आयो भने
बेर छैन। यो कतिको? कतिको
दलाल नगर्नु भन्छन्। छैन छैन, यसको चाहिँ 12.5 भनेको हजुर, 12मा दिइहालेको, दिइहाल्ने
यो? कतिको यो? 12मा झ्याप्प दिइहाल्ने। कसैले 12,000 दिए पठाइदिई पनि हाल्ने, नराख्ने नराख्ने।
पठाइदिइहाल्ने।
ठिक छ नि अरू। ल ल चट्ट सानो टक्क परेको सानो सानो पाठाहरू। ल आए आए, कहाँदेखि हौ?
होइन किन
आज के छ? किन्न बेच्न
किन बेच्नु होइन, यसो हेर्नु गर्नु भनेर
बजार हेरौँ भनेर। लु हेरौँ मजाले। ल ए ल यो बाख्रा दाम हुँदैछ। ल बुवा कहाँदेखि आउनुभयो? नमस्ते, कहाँबाट आउनुभयो? किन्न आउनुभयो कि बेच्न? किन्न हेरौँ होइन। ल ल आजको बजार यतातिर चाहिँ यो पाठापाठीहरू माउ बाख्राहरू यसरी राखिन्छ। यो चाहिँ चट्ट ट्याक्क यतापट्टि हेर्नु होला। यो यता बोकाहरू यो चट्ट ऊ परदेखि सर चाहिँ नि यतापट्टि ठ्याक्क बोका पाठी होइन, अनि खसीहरू यतापट्टि हेर्नु होला। यो चाहिँ अलि यहाँ ठुल्ठुलो खसीको लाइन है यो, यहाँदेखि सर लिएर अनि ऊ त्यो परतिर हो, अलिक ठुल्ठुलो चाहिँ यतातिर पाउँछ। एकदम ठिक छ दाजु, सेवा। कहाँदेखि आउनुभयो? कहाँ हिँड्नु भएको? ए ल ल जानुहोस्। ल यता टक्क यहाँ चाहिँ तपाईँको सानो ठुलो चाहिँ यता पाउँछ है। यहाँको संसारी बजार यो चट्ट चाहिँ यता चाहिँ चट्ट अब बजार कम्ती कम्ती हुन थाल्यो है, बजार एकदम घट्यो, बजार निकै कम्ती भइसकेको छ। हेर्नु होला चट्टै सानो ठुलो होइन सबै खालको चाहिँ खसी बाख्राहरू यहाँ तपाईँले मजाले पाउनुहुन्छ यो बजारमा आउनुभयो भने चाहिँ। उहाँ हाम्रो चेली हुनुहुन्छ। ल यतातिर चाहिँ हेर्नु होला बजार लगभग लगभग अब चाहिँ घट्दै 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 गयो। उहाँ हाम्रो काकी हुनुहुन्छ। ल नमस्कार नमस्कार काकी, नमस्ते। आज कतिवटा ल्याउनु भयो? आज अरू चाहिँ बेचिसक्नुभयो? बिक्दैछन्। ल घाँस बोकीवरी लिएर आउनुभयो। कति वर्षको हुनुभयो? 65 वर्षको हुनुभयो। घर कता पर्यो आमाको? चाराली। यो कारोबार गर्नुभएको कति भयो? 30-35 वर्ष भइसक्यो। आजको संसारी बजार कतिको महँगो छ आमा? अलिक महँगै छ। किन होला आज?
खोइ अब घाँस सास पलायो, पाल्नु पर्यो होइन,
ए त्यही भएर होला। ए ल ल चट्टै हेर्नु, आमाले चाहिँ टक्क घाँस दिँदै दिँदै ल्याउनु भएको छ। यसरी बेच्नुहुन्छ आमाले। यतापट्टि हाम्रो काकाले दुईवटा लिएर बस्नुभयो। काका नमस्ते, दुईटा ल्याउनु भयो?
हजुर, दुईटा ल्याएको।
यो बिक्रीकै लागि हो आज?
एकदम बिक्रीको लागि हो।
यो कति हो काका?
यो जोडीको 42 भनेको।
जोडीको 42।
हजुर।
कतिसम्म दिने आउनुभयो?
40 दिने आए, दुईमा कुरो मिलेन।
दुईमा कुरो मिलेन? मिलाउनु पर्छ होला हौ काका। अब ओ आइहाल्नु भयो।
यो जोडीको 42 भनेको
एउटा बिउमा लान्छु।
बिउ होइन यो।
लु खसी बिउमा गएन, बोको थियो भने अहिले पक्कै बिकेको। हस् काका, कहाँदेखि आउनुभयो? कप्तानबारीबाट। तपाईँ व्यापारी कि कृषक?
म व्यापारी हो नि, कृषक।
पाल्ने पनि बेच्ने पनि। ल ए
एउटा पालिको लागि लानु पर्यो भने आएको, जोडी भेट्यो।
हजुर।
अब यो ठाउँ छैन, अनि यिनीहरू बिक्री नै गर्नु।
अँ त्यतैतिर बेचिदिइहालौँ। ल ए यता दामकाम हुँदैछ। कहाँदेखि आउनुभयो हजुर? अर्जुनधारा 1बाट। यो कतिमा कुरो अलि मिलेन यसमा?
हजुर, यो किन्नेले 18,000 दिनुहुन्छ, मैले चाहिँ भर्खर 20,000 दिनु न हजुर भनेको।
हजुर हजुर
अघि बिहानै त अब 22-23 पनि भन्ने हो होइन, दिन खोज्नुहुन्न हेर्नु न।
हजुर। अलिक कुरो मिलेन होइन? तपाईँ अलिकति लच्किने बेला भयो, उहाँहरूलाई थोरै उक्सिनुहोस् भन्ने बेला भयो अब। अलिक कुरो मिल्छ होला हौ।
कालो माल आयो, कालो माल आयो, कालो
ओ कालो माल आयो।
माल आयो।
कतिको आयो हजुर यो?
26 का, 26 का ज्याप्पै छ, 26 का आयो।
झ्याप्पै। लु कालो माल, यो एकदम निखर कालो।
कालो माल, कालो एउटै माउका 26 का, पूजापाठमा चल्ने।
हजुर हजुर। अँ
2600 हो। अहिले तेरो लगिहाल्छु नि म।
त्यसो नगर्नु होला। एक एकका नोट निकाल्नुहोस्, 26वटा।
26 म निकालेँ भने
एक एकका नोट लु निकाल्नु भएन भने के दिने?
म 22 देखि 19.5मा दिँदै ल्याङ
मान्छे लिएर गइछ नि फेरि, 26 रुपियाँमा मान्छे लिएर गइछ नि फेरि, हिम्मत त त्यता पनि छ नि फेरि।
कुरो त्यता नै छ है।
26वटा निकालेर म लगेँ भने के गर्नुहुन्छ?
ल
लानु भएन भने म मान्छे लान्छु नि फेरि।
हजुर। होइन यता यसरी कारोबार गरौँ न, भिडियोमै कारोबार गरौँ। म यहाँ खिच्दैछु आज। कुरो अलि मिलेन त हौ, किन यहाँ अलि मिलेन
के दाम मिलेन? कतिमा मिलेन?
उहाँ 18 भन्नुहुन्छ, 1900 दिनु भन्ने मैले अन्तिममा।
भनेपछि? लु
बाहिर च्यानलमा पनि आउँदैछ। फाइदा हौ, हुँदै नभएर त हुँदा अस्ति मैले
ल लु ल ठ्याक्कै ठ्याक्कै कतिमा कुरो मिलो?
ल 18 18 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18।
18। ल 18। लु राम्रो नि, एकदम राम्रो, एकदम राम्रो।
एकदम राम्रो दाम
यो चाहिँ तपाईँहरू किन्ने र बेच्नेमा एकदम यो चाहिँ सही दाम हो यतिको होइन?
ठिक हो नि दाम,
ठिक हो यतिको
एकदम राम्रो दाम पारेर बेच्छ।
एकदम। ल ठ्याक्कै कुरो मिलो होइन? 18मा ठ्याक्कै। ल
आउनु।
के लिन आउनु हो तपाईँ आज?
म त यसो बाख्रा हेर्न आएको एउटा, हजुर, महँगो पो भयो।
हेर्न मात्रै? किन्नु भएन?
साथी आउनुभयो
के चाल पर्यो त?
खोइ के चाल पऱ्यो, महँगो भन्नुहुन्छ।
महँगो भन्नुभयो? ल
चल्नु हो कि नचल्नु?
कसो घडी? लु घडी विज्ञापन गर्ने बेला हो, घडी घडी भन्ने बेला चल्दै गरेको घडी हो
हेर्नु त,
चल्ने होइन, फ्यालेको होला।
होइन फालिदिएको
यो, फालिदिएको घडी। ल छोडिदिउँ। ल ए यता माउ बाख्रा चट्ट, यो पाल्ने खालको माउ चाहिँ रहेछ है यो फेरि ट्याक्क। ल ल म यता छिरेँ, अब म यता छिरेँ। यो रह्यो, जान्छ जान्छ, एकछिनमा जान्छ, पक्का जान्छ। घरतिर लाने पाल्ने, दुई मुठा घाँस भए भइहाल्छ। लु काका लानुहुन्छ क्या हो सोध्नुभयो। ए लु कुरो मिलेन। ल यो कतिको जोडी ल्याउनु भयो? 23,000 भन्नुभयो।
कति दिँदै हुन्छ, कति दिने आउनुभयो?
राम्रो स्याहार गर्नु भने मासु लाग्दा ठुलै हुने त, तर मासु छैन त।
कहाँबाट लिएर आउनुभयो?
यी पारिपट्टि हो,
आफै पाल्नु भएको?
खोर्का हो।
आफ्नै खोरको? ए बिक्छ होला, हेरौँ ल।
हेरौँ।
ए मसुर बोको, ठ्याक्कै मसुर बोको आयो त।
1100 हिसाब गर्नु न, 12 किलो मासु होला, 14 होला मासु किलो लाग्यो।
मासुकै दाममा हो किनबेच चाहिँ।
अनि मासुको नाममा हो खसी।
आज ठ्याक्कै नढाँटी भन्नु त कतिवटा भयो कारोबार
आज कति भयो? चारवटा, आठवटा, नौवटा, 10वटा बेचिसकेँ, 10-12वटा बेचिसकेँ आज।
आज भनेपछि?
अब 2-3वटा अझै छ,
आज भनेपछि गोजीमा निकै हरियो छ आज, गोजी।
आउँछ अलिअलि आइरहेको। अहिले नभए काम किन गर्नु, हरियो त हुन्छ,
गोजी निकै हरियो छ आज होइन? हुनु पर्यो नि, नत्र यहाँ आएर किन बस्नु?
किन बस्नु।
ल।